हेलो एन्ड नमस्ते। आज चाहिँ हामीले होइन चटपट बनाएर खान लागेको। आज चाहिँ टक्क दिदीको घर गएर हामी चटपट बनाएर खान्छौँ। दिदी घर चाहिँ अलि यता परह यतातिर हो होइन। अनि टक्क म चाहिँ यहाँदेखि सामान किनेर लग्छु। अनि भन्नु पर्यो दिदीलाई नि भनेको छैन मैले त। अब सामान किन्नलाई जान्छु। टक्क जाने बाटो चाहिँ यही हो। अनि टक्क थोरै उता पुगेपछि एउटा पसल छ, अनि त्यहाँ गएर चाउचाउ भुजा अनि यताउति किन्नु पर्यो। अनि टक्क किनेपछि तलतिर यहाँदेखि थोरै यता भित्र जानुपर्ने हुन्छ। टक्क अहिले चाहिँ पसलमा आइसकियो। अब चाउचाउ अन्डा भुजा किनेर हामी चाहिँ जान्छौँ दिदीको घर। मैले चाहिँ चाउचाउ र भुजा लिएर हिँडिसकेँ, साथमा एउटा लड्डु नि किनेको के, लड्डु नि किनेछु। अनि त्यसपछि अन्डा चाउचाउ अनि भुजा लिएर टक्क अब दिदी घर जान्छौँ। दिदी घर जाने बाटो चाहिँ यता छ, यता मेरो घर जाने यो चोकदेखि टक्क जान्छौँ होइन। गएपछि अनि भन्नु पर्यो दिदीलाई है त। अनि अघि मैले एउटा लड्डु नि किनेको थिएँ कि, यस्तो मिठो हुन्छ नि होइन, तर नाम चाहिँ थाहा भएन। तर एउटा लड्डु किनेको त्यो लिएर दिदी घर चाहिँ ऊ त्यही हो, एउटा त्यो देखेको छ यो। यहाँ कस्तो राम्रो तोरी फुलेको क्या, पुरै यो बिरालो पुरै प्यालै भइरहेको क्या होइन। अनि हेर्नु न, देख्न सक्नुहुन्छ नि हजुरहरू पनि होइन, यत्रै छ तोरीहरू पनि क्या दामी फुलेको क्या, हेर्नु त, यस्तो राम्रो सिन छ नि, सही छ क्या। आज घाम पनि लागेन, चिसो चिसो भए होइन। ल दिदीको घर चाहिँ यही हो। टक्क अब बोलाउनु पर्यो। दिदी, ओ दिदी, दिदी। अब दिदी भनेर बोलाएको, अब गेटमा त साथी लगाएको रहेछ। अब म पछाडिदेखि नाघेर जान्छु, यहाँदेखि जान्छु। टक्क घर चाहिँ यही हो। अब भित्र जान्छौँ। दिदी ल छोड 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 लुकास चटपट बनाउन भनेर त आइयो, तर अमिलै नलिएर कि। अनि अब घर चाहिँ चुक छ, अब चुक लिएर आउँछु म। भान्जी चाहिँ ऊ त्यहाँ रोँदै बसेछिन् क्या, भान्जी त यहाँ रोँदै बसेछिन् क्या, मामा मामा भन्दै। बाई भान्जी, बाई बाई। भान्जी चाहिँ रोँदै बसेछिन् क्या। टक्क म चाहिँ अब चुक लिन गएँ। अब चुक लिएर आएपछि अहिले चटपट बनाएर बनाउँछौँ। त्यहाँ हेर्नु न रोँदै बसेछिन् क्या। अहिले आउँछु है। अब म चाहिँ टक्क चुक लिन जान्छु। अनि यहाँदेखि नै सर्टकट छ क्या, फेरि जहाँ गएर पुग्छ कि फेरि हाम्रो घर त। सर्टकट लिन्छु म अब यहाँदेखि टक्क। अनि कस्तो राम्रो फुलहरू छ अहिले हेर्नु न, तोरीबारी टक्क। यो उता पारी चाहिँ हाइवे छ। अनि भान्जी चाहिँ त्यहाँ रोँदैछिन् अझैसम्म नि। अनि म चाहिँ सर्टकट लिएर अघि यहाँदेखि आएको हो भने अहिले यहाँदेखि जान्छु म है त। यो चाहिँ एउटा ब्लु स्टार स्कुल हो, हाम्रो यो दुम्कीबासको ब्लु स्टार स्कुल हो। अनि टक्क म चाहिँ यहाँदेखि जाँदैछु। अनि कस्तो राम्रो बयार फुलेको थियो कि अस्ति नै यहाँ, अनि अहिले नि फुल फलेको रहेछ कि बयारहरू अहिले चाहिँ छ होइन। म एउटा बयार खान्छु है त, एउटा बयार के आयो भाइ, एउटा बयार लिएँ मैले चाहिँ। अनि टक्क बयार खान्छु। अमिलो छ, अमिलो हो कि टर्रो हो कि खै कस्तो कस्तो छ यो चाहिँ मलाई थाहा भएन। अनि अमिलो अमिलो छ क्या। अनि मेरो घर जाने बाटो चाहिँ यतै हो। अनि यतै यहाँदेखि म चाहिँ जान्छु। अनि त्यहाँको स्कुलले केटीहरूले हेर्दैछन् कि यहाँ माथि, तर म बाल्दिनँ कि त्यस्ता त्यस्तै। मेरो घर चाहिँ उयहीँ हो, यही यताको थोरै देखेको यो चाहिँ हो मेरो घर। अनि टक्क मैले चाहिँ चुक लिएर आइसकेँ। यो चुक केदेखि बन्छ भन्दा अमिलोहरू पिसेर, अनि नचिन्ने मान्छेलाई फेरि अमिलोहरू पिसेर रस निकालेर अनि त्यसपछि त्यसलाई पकाएर बल्ल चाहिँ बनाउने हो। यो चटपटमा हाल्दा एकदम मिठो हुन्छ है त। ल फाइनल्ली म चाहिँ फेरि यहाँ आइपुगेँ चुक लिएर। अनि चुक लिएर आउँदा चाहिँ मैले एउटा चरा देखेको छु कि यहाँ चरा देखेको छु कि। यो चरा त जमानामा त कति मारियो मारियो नि फेरि। अनि ल चुक त लिएर आयो, दिदीले गेटै खोलेको नि, फेरि त्यही राख्नुपर्छ मैले यो त्यही राखेर अनि ट्याक्क अग्ना जस्तो फेरि नागेर जानुपर्छ है त। यिनी अझै नि रोएर बसेछन् क्या। अब फेरि मैले चाहिँ यहाँबाट नाच्छु। यहाँदेखि नाच्दिएँ होइन, टक्क। अब चुक लिन्छु, चुक लिँदेर जान्छु। आऊ यता आऊ, आऊ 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 मामा आऊ यता आऊ, मामा आऊ यता। ल हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ, हाई होइन कि हाई भन। नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ छिटो, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। ल मैले चाहिँ यहाँ अहिले प्याज सियाज काट्दैछु है त। प्याज सियाज काट्ने भनेको अनि काट्ने कुरै त्यो के भन्छन् खै त्यो रहेनछ, अनि यत्तिकै काट्दैछु हातमा टक्क पाटामा। अनि प्याज काटेर अब लसुन हल्का कुट्नु पर्ने हुन्छ। लसुन लास्ट मनपर्छ मलाई, फेरि लसुन हालेर खान्छु चटपटमा। टक्क मैले चाहिँ यो लसुन पिस्न भनेर लगाएको, अनि सिलौटा नै रहेनछ कि, अब यत्तिकै पिस्न लगाएको यो यस्तरी। अब यहीँ पिसिदिन्छ, अब छैन के गर्नु, अब यसले ट्याङ्की ड्याङ हालिदिन्छु। यहीँ एउटा आइडिया लाउँछु, यस्तो गर्छु यस्तो गर्छु, यसले टिक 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 मारिदिन्छ। मलाई पिस्ने कुरै भेटाइन।
पिस्ने कुरा हुन पनि पर्ने के पिस्नु लगाएको?
लसुन।
ऊ त्यो लसुन त यस्तोमा खुवाइदिएको भन्थ्यो नि खोइ।
ल हाम्रो चटपट चाहिँ बन्दैछ है, चटपट चाहिँ बन्दैछ। अनि अमिलो पनि अलिकति हाल्छु म, अमिलो सबै हालिसकेँ यहाँ चाहिँ। अनि चटपट चाहिँ बन्दैछ, यहाँ देखा दिदी हेर्नुहोस्, चटपट चाहिँ एकदम मिठो भयो होला, हेर्दै मिठो हो। मैले बनाएको काटेँ।
अब
ल हाम्रो चटपट चाहिँ एकदम रेडी भइसकेछ। छोड ए चटपट चाहिँ यस्तो छ। अब हामी दुईजनाले खान्छौँ, एकदम मिठो छ।
म देख्दैछु क्या
देखिस् के
त्यहाँ देखेको टोकेर आउनु को यो एउटा भिडियो गरिदिनु
त्यो भिडियोको उयो होइन
ओके त ल बन्द गर।
चटपट चाहिँ एकदम यति छ है।
चप्पल।
दुईजनाले खाँदा नि यो चटपट तुर्दैन क्या। अब यो प्लास्टिकमा राख्छु अनि फेरि अहिले घर जाने बेलामा खान्छु। अब चाहिँ टक्कै यो चाहिँ प्लास्टिकमा राख्छु म। अब टक्क मैले चटपट खन्याएर राखिदिएँ। अब यो अहिले खान्छु। तर चटपट चाहिँ मिठो भयो, एकदम सही मिठो छ। अब दिदीको फोटोसोटो खिच्नु छ, दिदीको फोटोसोटो खिचिदिएर म फेरि उता बजार जानु छ कि, बजार जानु छ। अनि मकै ल्याउन, अनि चार्जर पनि एउटा लिनु हो, अनि चार्जर लिएर आएर त्यसपछि त घरै हो। म चाहिँ अघि नै उब्रेको चटपट खाँदै बजार जान लागेको के, बाबाले मकै ल्याउनु पठाउनु भएको हरियो मकै। अनि म बजार गएर मकै किनेर अनि सानो त्यो एउटा चार्जर पनि लिनु छ, त्यो लिएर घर जान्छु है। म चाहिँ बजार आइपुग्न लागेँ है त। बजार चाहिँ यही पर देखिएको अगाडि हो। मेन हाइवे चाहिँ यही भइहाल्यो, अनि मेन हाइवे चाहिँ यही भइहाल्यो। अनि म चाहिँ मकै किन्न चाहिँ उ यहाँ जाँदैछु, यहाँ चाहिँ मकै पाउँछ। टक्क यतादेखि कौसदी नारायणघाट चाहिँ यता हो भने बुटोल चाहिँ यता हो। ल म चाहिँ मकै लिएर होइन, पोलेको मकै यता, हरियो मकै यता। मैले चाहिँ यो हरियो मकै लिन आएको हो। हरियो मकै लिएर अब टक्क जान्छु। म दिदीको घर आइसकेँ अनि सबै सामानहरू त्यो मकै चार्जरहरू सबै घरमा छोडेर अहिले खाना खानको लागि चाहिँ यता दिदी घर आउँदैछु। अनि आज चाहिँ खाना खानु चाहिँ दिदी घर हो। दिदीले के गरेछ हेर्न चाहँ है त उता। दिदी के गरेछौ तिमीले?
तरकारी पकाएको, तरकारी
तरकारी पाक्दैछ, यता चाहिँ मासु पाक्दैछ, अब भात खाइन्छ त्यसपछि। हजुर यता हो, ए हाई भनिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, मा गरिदेऊ।
पाक्यो, अब पाक्यो।
ल आजलाई चाहिँ यति हुन्छ। म चाहिँ खाना खाएर अब घरतिर जान्छु। घरतिर गएपछि चाहिँ अनि अब सुत्ने हो। आजलाई यति, हस् त, जय नेपाल।